अथवा दुई तिनवटा कुरामा चाहिँ हामीहरू यसमा फेरबदल गर्दैनौँ। यो चाहिँ कुरा प्रष्ट भइरहँदा हुन्छ। एउटा कुरा संवैधानिक राजतन्त्रबाट हामी अर्को कुरा गर्दैनौँ। दोस्रो, नेपाललाई हिन्दू राष्ट्र बनाउने विषयको देखि बाहेक अर्को कुरा गर्दैनौँ। सङ्घीयताको विषयमा चाहिँ केही आवश्यक पर्यो भने छलफल गर्छौँ। छलफल यस सन्दर्भमा गर्छौँ कि पछाडि परेको क्षेत्रलाई हेर्नुपर्छ, पछाडि परेको वर्गलाई विशेष ध्यान दिनुपर्छ, तर राज्यलाई भाषा र जातको नाममा बाँड्नु पाइँदैन। यति कुराको फ्रेमवर्क चाहिँ नि लाई ध्यानमा राखेर संहिताको विषय पनि हामी छलफलमा उत्रिन तयार हुन्छौँ। म अहिले यो पढेर सुनाउँछु। यसलाई यस्तो विचार राख्ने सबै मान्छेहरूको युनाइटेड फोर्स हुने भएको हुनाले यसको नाम एकीकृत राष्ट्रिय शक्ति भए ठिक होला भन्ने लाग्छ हामीलाई। अब अर्को पनि नाम अथवा यस्तो भए लाग्छ ठिक हुन्छ भन्ने छ भने कृपया सुझाव पाऊँ। यो युनाइटेड नेसनल फोर्स, राष्ट्रिय शक्तिको एकीकरणको प्रयास, यसको यो विचारको जन्मदाता केशरबहादुर विष्ट होइन। कसैलाई जसै दिनुपर्छ भनेदेखि यहाँहरूको जानकारीको लागि म अनुरोध गर्न चाहन्छु, यो विचारको जन्मदाता नेपालको राजनीतिमा राजेश्वर देवकोटा। आज स्वर्गवासी राजेश्वर देवकोटालाई यसरी सम्झिन पाउनु यो पनि एउटा राजनीतिक धर्म हो भन्छु म। सधैँ अर्कोलाई गाली मात्रै गर्ने बानी लागेकाहरूले कसैलाई श्रद्धा गर्ने बानी पनि बसाल्दा बेस हुन्छ भन्ने मेरो सोचाइ पनि छ। त यो युनाइटेड नेसनल फोर्सले गर्छ सबै काम। यो राष्ट्रिय एकीकृत राष्ट्रिय शक्तिको अवधारणा पत्र आजको युगको विश्वव्यापी प्रजातान्त्रिक मूल्य र मान्यताको जगमा टेकेर नेपाल राष्ट्रको निर्माणमा श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहको योगदानलाई सदा अजर अमर राख्ने प्रणका साथ आधुनिक नेपालको निर्माणमा शाहवंशीय राजाहरूले नेपाली जनतासँग मिलेर गरेको सेवा र सम्वर्धनको उच्च कदर गर्दै मानव मात्रमा अन्तर्निहित स्वाभिमान, प्रतिष्ठा र सम्मानको कदर र संरक्षण गरी सार्वभौम नेपालको प्रतिष्ठा र सम्मानको अभिवृद्धि गर्नु यसको मूल उद्देश्य हुनेछ।
हेलो, हुन्छ, घरमै हो, घरमै होला हौ। म त बाहिर छु एउटा कार्यक्रममा। कार्यक्रममा छु म, बेलुकी गर न है। अचानक मेरो मोबाइलमा सकिएछ कि ब्याट्री, मैले ब्याट्री मैले गर्नै पाइनँ। म बेलुकी गर न है, एकपल्ट कुरा गरौँ न। ल ल, हुन्छ, बेलुकी गर। ए ल, बेलुकी
यो एकीकृत शक्ति राष्ट्रिय शक्तिका निमित्त निम्नलिखित अवधारणाको आधारमा क्रियाशील रहनेछ।
बेलुकी कुरा गरौँ।
नम्बर 1, नेपाल भूमि सृष्टिको आदिकालदेखि नै स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न ऋषिमुनिहरूको तपोभूमि र वेद वेदान्तको सिर्जना, अभ्यास, अनुष्ठानबाट सञ्चालित राज्य व्यवस्था कायम रहँदै आएको र इतिहासको सबै कालखण्डमा राजतन्त्रात्मक वैदिक सनातन हिन्दू राष्ट्रको रूपमा रही आजसम्म विद्यमान स्वतन्त्र भूमि नेपाल हाम्रो लागि पुर्खाहरूले संरक्षण गरेर राखेको अमूल्य निधि हो। धर्मशास्त्र र सामाजिक मूल्य र मान्यताहरूको पवित्र आदर्शहरूलाई नै रूपान्तरित गर्दै नेपालको संविधान, कानुन र सबै प्रकारका राज्य व्यवस्थालाई आवश्यक पर्ने नीति नियम, योजना आदि निर्माण भई राजा र प्रजाको संयुक्त प्रयासमा भाषिक, सांस्कृतिक, धार्मिक, सामाजिक, आर्थिक एवं राजनीतिक पद्धतिबाट नेपालको राज्य व्यवस्था र सुशासन सञ्चालन हुँदै आएको हाम्रो गौरवमय वीरतापूर्ण इतिहास छ। यो देशको इतिहास, परम्परा र गौरवलाई बचाइराख्नु हाम्रो परम कर्तव्य हो। इतिहास भुल्नेहरूलाई इतिहासले नै सजाय दिन्छ भन्ने सत्यतालाई आत्मसात गर्दै नेपालको इतिहासको निरन्तरतामा किराँत, गोपालवंशी, लिच्छवी, मल्ल र शाहवंशीय राजाहरू र खास गरेर श्री 5 बडा महाराज पृथ्वीनारायण शाहबाट नेपाल राष्ट्रको एकीकरण र उक्त एकीकरणको सिलसिला र कार्यान्वयन गर्दा पूर्वीय र पश्चिमा वर्ग समुदायसँग गरेका समझदारी र सम्झौता एवं श्री 5 त्रिभुवन वीर विक्रम शाहदेव, श्री 5 महेन्द्र वीर विक्रम शाहदेव, श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवका साथै श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट राष्ट्रप्रति अगाध निष्ठा राखी नेपालको प्रजातान्त्रिकरण र विकास निर्माणको पूर्वाधार तयार गरी अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा र सम्मान अभिवृद्धि गरेको ऐतिहासिक योगदान नै मूल प्रेरणाको स्रोत र आजको आधुनिक नेपालको जग हो भन्ने तथ्यप्रति समर्पित रहनु सबैको कर्तव्य हो। सिद्धान्त र आदर्शका मिठा कुरा गरेर यसको कार्यान्वयन नगर्नु र त्यसको विपरीत काम गर्नु जनतालाई धोका दिई जनता ठग्ने र राष्ट्रलाई लुट्ने घोर जनद्रोही र राष्ट्रघाती काम हुन्। यस्ता काम गर्ने मानिसहरूले आफूलाई जनताका नेता र राजनीतिक दल हौँ भनी राष्ट्रघात गर्ने काम गरिरहेको परिप्रेक्ष्यमा यस्तो स्थितिबाट देशलाई मुक्त गर्नुपर्ने आजको आवश्यकता छ। विदेशीले प्रयोग गरेर असफल भइसकेका नेपालको माटो र परम्परा एवं राष्ट्रिय स्वभावसँग मेल नखाने साम्यवाद, समाजवाद, धर्मनिरपेक्षता, सङ्घीयता आदि कुनै पनि वाद, सिद्धान्त वा दर्शनहरू कोरा नारामा मात्र प्रचार गरेर जनतामा भ्रम सिर्जना गरी सत्ता हत्याउने मात्र कामले आज नेपाली राजनीतिक क्षेत्र अत्यन्तै विकृत रूपमा अगाडि आइरहेको छ। तर जब हाम्रो मौलिक इतिहास, परम्परा र धर्म संस्कृति एवं सामाजिक परिपाटी अनुकूलको सनातनदेखि चलिआएको परम्परागत आधारमा राज्यलाई पुनर्संरचना गरी नेपालको विकास र आधुनिकीकरण गर्न सकिन्छ। राज्य व्यवस्था सञ्चालन गर्ने मूल कानुनको रूपमा रहने संविधानहरू राज संस्था, राजनैतिक दल, आम जनता, सबै वर्ग र क्षेत्रलाई सञ्चालन गर्ने साझा सम्झौताको दस्तावेज भएकोले नेपालको पहिलो लिखित संविधान नेपाल सरकार वैधानिक कानुन 2004 देखि हालसम्म लागू भएका सबै संविधानहरूको संवैधानिक विकासलाई विश्लेषण एवं मूल्याङ्कन गरी वर्तमान अवस्थामा नेपालको लागि उपयुक्त मौलिक संविधान निर्माण गर्ने अभ्यासलाई पनि निरन्तरता दिइनेछ। यो एकीकृत राष्ट्रिय शक्ति समानताको आधारमा रही क्रियाशील हुने हुँदा यसको नेतृत्व, सङ्गठन निर्माण लगायतका निर्णय, नीति कार्यक्रमहरू सर्वसम्मति र एकताको आधारमा परिचालन गरिनेछ र विभिन्न राजनीतिक मूल्य मान्यतामा रहे तापनि सबै वर्ग, क्षेत्र, जात जाति, धर्म संस्कृतिका मानिसहरू यो सङ्गठनको परिवारमा सम्मिलित हुन सक्नेछन्। राज्यका सबै संयन्त्रमाथि ठाडो नियन्त्रण र हस्तक्षेप गरी स्वतन्त्र र निष्पक्ष न्याय प्रणाली समेत सबै कानुनी मूल्य र मान्यतालाई निस्तेज पार्ने काम नै आजको राष्ट्रको अधोगतिको कारण भएकोले लोक कल्याणकारी समृद्ध राज्य व्यवस्थाको जग नै स्वतन्त्र र निष्पक्ष न्याय प्रणालीको पुनर्स्थापना नै हो। अत राज्य व्यवस्थामा राजनीति, न्यायपालिका र प्रशासनलाई अलग अलग रूपमा परिभाषित गरी विकेन्द्रीकरणको आधारमा स्वतन्त्र र सक्षम सार्वजनिक प्रशासनको सञ्चालन गरिनेछ। जनप्रशासनलाई प्राविधिक रूपमा राखी स्वच्छ प्रशासन कायम गरिनेछ। भ्रष्टाचार र अनुचित कामहरू पूर्ण रूपले निषेधित गरिनेछ। सेना, प्रहरी र सुरक्षा दस्ताहरूलाई नेपालको सार्वभौम सत्ता, भूभाग र राष्ट्रिय एकताको संरक्षण, जनताको शान्ति सुरक्षाको लागि सशक्त र प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। राष्ट्रिय हितलाई सर्वोपरि राखी छिमेकी राष्ट्रहरूसँग घनिष्ठतम मैत्री सम्बन्ध कायम गर्दै विश्वका सम्पूर्ण मित्र राष्ट्रहरूसँग समदूरी र विश्व भातृत्वको आधारमा असंलग्न परराष्ट्र नीति कायम गरिनेछ। वर्तमान मुलुकको राजनीतिक, आर्थिक, सामाजिक र राज्यका सबै अङ्गहरूको क्रियाकलापहरू ज्यादै निराशाजनक रहेको कुरा सर्वविदितै छ। यस्तो अवस्थामा देश डुब्न लागेको स्थितिलाई मूकदर्शक बनेर बस्नु कुनै पनि सच्चा नेपालीको कर्तव्य र धर्म होइन। हाम्रो एकता आजको आवश्यकता हो। आउँ एकै ठाउँमा बसौँ र सङ्गठित हौँ। धन्यवाद। अब यस सम्बन्धमा चाहिँ नि साथीहरूले आफ्नो राय दिनको निमित्त मैले अघि नै अनुरोध गरेको छु। अब हामी यस पछाडि म केही थप बाँकी परिचय त आफ्नो गर्नुहोला। यहाँ विश्व हिन्दू महासङ्घको अन्तर्राष्ट्रियको तर्फका महासचिव र विश्व हिन्दूका पदाधिकारी साथीहरू आउनु भएको छ। नेपालको दलित समुदायमा ठुलो पहिचान बोकेको हाम्रो दलित नेतृत्वको प्रतिनिधित्व गर्ने नेता आइसक्नु भएको छ। मैले अघि नै निवेदन गरिहालेँ, हाम्रो रथी वृन्द नै भयो। हामीलाई ठुलो गौरवको कुरा, एकजना मात्रै रथी भए भए त जरसाब आउनु भएको छ मात्रै भन्दा काम चल्थ्यो। अहिले जरसाबहरूको सवारी भएको छ, कस्तो राम्रो। अर्को जरसाब यहाँ आउनु पाल्नु भएको छ, धेरै धन्यवाद। अब हामीले गर्न यस पछाडि 10 मिनटको लागि हामी ब्रेक गर्छौँ। कृपया बोल्न चाहने साथीहरूले नाम टिपाइदिनुहोस्, चिया खान इच्छुक साथीहरूले चिया खानुहोस्। त्यतिन्जेल हामी फेरि त्यस पछाडि फेरि यहाँ पुनः छलफलको लागि बस्छौँ। अब म चाहिँ नि त्यो उसको लागि चाहिँ नि यहाँबाट एउटा परिचयको यो सुरु गर्छु। कृपया छोटकरीमा आफ्नो नाम, आफूले प्रतिनिधित्व गर्ने संस्था को नामको चाहिँ नि जानकारी चाहिँ नि गरिदिनलाई म अनुरोध गर्न चाहन्छु। यहाँ माननीय पूर्व मन्त्री ओझाजीबाटै सुरु गरौँ। मैले नै दिइसकेँ उहाँको परिचय, उहाँले अब थप के के दिनु मन लाग्छ दिए हो।
यहाँहरू सबैलाई नमस्कार। केशरजीलाई आमन्त्रण गर्नुभयो र सहभागी बनाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। अब म देवी ओझा, मेरो झापा। अब यो भूतपूर्व त म मास्टर हो, मन्त्री सन्त्री त त्यस्तै त्यस्तै हो। यहाँहरू सबैलाई नमस्कार।
होइन, उहाँको मैले गरिसकेँ।
मेरो नाउँ आदित्यमान श्रेष्ठ हो। अब अघि नै कति वर्ष भयो भनेर त भनिहाल्नुभयो। पहिलेदेखि नै पत्रकारितामा पसेको हो। आजकल पनि अलिअलि लेख्ने गरेको हो। धन्यवाद।
मेरो नाउँ केदारनाथ उपाध्याय हो। म पहिले प्रधान न्यायाधीश पनि भएँ र राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष पनि भएँ र यथार्थमा मेरो आफ्नो पहिलेदेखिकै कुनै पनि राजनीतिक विचारधारा, सङ्गठन या त्योसँग बेग्लै बस्ने मेरो चाहिँ पहिलेदेखिको एउटा अनुशासन हो र न्यायिक अनुशासन मात्र होइन, अरू काम गर्दाखेरि पनि त्यही अनुशासनमा म थिएँ। र अहिले आएर यो मलाई यो आजको यो सभामा जुन बोलाइयो एउटा राम्रो भ्रष्टाचार विरुद्धको एउटा अभियान हो भन्नुभयो। अब मैले यो पढ्दाखेरि मलाई के लाग्यो भने यो पनि एउटा कुनै न कुनै एकीकृत राष्ट्रिय शक्तिको रूपमा राजनीतिक चाहिँ अभियानको रूपमा यो अगाडि बढ्छ भन्ने मैले त्यो अनुभूत गरिराखेको छु र यस कारणले म आफ्नो संलग्नता यसमा पनि रहँदिनँ भन्ने म प्रश्न गर्न चाहन्छु। र त्यस कारणले मेरो जहिले पनि समर्थन छ भ्रष्टाचार विरुद्धको अभियानमा। यो गए गुज्रेको राजनीतिक स्थिति जुन छ मुलुकलाई को, त्यसमा चाहिने एउटा कुनै एउटा राम्रो राजनीतिक दल उभ्रेर आओस्, पलाओस्, जसले चाहिने यो देशलाई सम्हाल्न सकोस्, जसले चाहिने बहुमत हासिल गर्न सकोस् भन्ने मेरो जहिले पनि शुभकामना छ। यस्तो चाहिने एउटा चाहिने निराशाजनक मुलुकको स्थितिमा जुन तपाईँहरूले जुन कुरा गर्नुभएको छ त्यसमा म जहिले पनि एउटा शुभेच्छा राख्दछु र यो अभियानको सफलताको कामना गर्दछु।